सन्तान जन्माउने अर्थात् बेबी प्लान गर्दै हुनुहुन्छ, एकदम ध्यान दिएर सुन्नुहोला। रजस्वला भएको यही रातमा यदि गर्भ रहन गयो भने नि अल्पायु सन्तान अनि दुष्ट र खराब मती भएको सन्तान जन्मिन्छ भनेर बताइएको छ। ध्यान दिएर सुन्नुहोला। रजस्वला भएको चौथो रातमा यदि गर्भ रहन गयो भने अल्पायु सन्तान जन्मिन्छ। पाँचौं रातमा गर्भ रहन गयो भने एकदम राम्री कन्या जन्मिन्छन्। छैठौं रातमा वंशकर्ता धेरै सन्तान जन्माउनेवाला छोरा जन्मिन्छ भनिएको छ। सातौं रातमा गर्भ रह्यो भने बन्ध्यास्त्री अर्थात् सन्तानहीन चाहिँ कन्या जन्मिन्छन् भनिएको छ। आठौं रातमा चाहिँ सन्तान रह्यो भने असल पुत्र जन्मिन्छ। नौं रातमा गर्भधारण गरियो भने सुन्दरी रूपवती कन्या जन्मिन्छन्। दशौं रातमा चाहिँ गर्भधारण भयो भने साहसी बलवान सन्तान पुत्र जन्मिन्छ। 11औं रातको गर्भधारणले कुरूपा छन्दन बन्धकी जिउला नमिलेकी नराम्री कन्या जन्मिन्छन्। 12औं रातमा गर्भधारण रहन गयो भने धनी पुत्र अर्थात् धन मात्रै कमाउने धनको व्यापारी पुत्र जन्मिन्छ भनिएको छ। अनि 13औं रातमा चाहिँ गर्भधारण रह्यो भने एकदम अलिकति दुष्टमती झगडालु अलिकति धर्मकर्म नमान्ने छोरी जन्मिन्छन्। अनि चौधौं रातमा चाहिँ गर्भधारण रहन गयो भने धर्मात्मा पुत्र र एकदम पितृ देवता र कुल देवताको भक्त सन्तान जन्मिन्छ, छोरा जन्मिन्छ भनेको छ। र 15औं रातमा चाहिँ गर्भधारण भयो भने धनी र लक्षिण छोरी जन्मिन्छन्। अनि 16औं रातमा चाहिँ सन्तान यदि गर्भधारण भयो भने एकदम ट्यालेन्ट बाटो र ब्रिलियन्ट छोरा जन्मिन्छ भनेर यो चाहिँ फलित ज्योतिषको चाहिँ तपाईँको यो जातक पारिजात भन्ने ग्रन्थको चाहिँ बियोनी जन्माध्यायको 11औं श्लोकमा यो कुरा गरिएको छ। जुन कुरा चाहिँ हाम्रो फलित ज्योतिषको चाहिँ आचार्य अर्थात् मास्टर डिग्रीको चाहिँ पाठ्यक्रमको पहिलो व्रत फर्स्ट इयरमा चाहिँ यो हामीले पढ्नुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ यदि हामीले असल अनि निरोगी सन्तान जन्माउने हो भने जो धर्म चाहिँ यो धर्मशास्त्र फलित ज्योतिष शास्त्रमा चाहिँ यी कुराहरू गरिएको छ। यो कुरालाई फलो गर्दा चाहिँ एकदम राम्रो हुनेछ। र अर्को कुरा चाहिँ ज्योतिष चाहिँ यो के अरे मुहूर्त ग्रन्थहरूमा चाहिँ रजस्वला भएको चाहिँ तपाईँको जोर रात्रि अर्थात् 6, 8, 10, 12, 14, 16 रात्रिमा यदि गर्भ रहन गयो भने छोरा जन्मिने सम्भावना बढी हुन्छ र जोर बिजोर रात्रिमा चाहिँ गर्भ रहन गयो भने छोरी जन्मिने सम्भावना बढी हुन्छ भन्ने कुराहरू गरिएको छ। त्यस कारणले गर्दाखेरि यदि असल सन्तान जन्माउने हो भने हामीले कमसेकम यो रुल्सलाई हामीले यदि फलो गर्यौं भने पक्कै पनि शास्त्र कहिले झुटो हुँदैन। दर्शकवृन्द, यदि हाम्रो भिडियो तपाईलाई राम्रो अनि रोचक लागेमा हाम्रो टिकटक च्यानललाई एकाउन्टलाई तपाईले फलो गर्नुहोला, लाइक कमेन्ट सेयर पनि अवश्य गर्नुहोला र हाम्रो फेसबुक पेजलाई पनि तपाईले फलो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।